Hello everyone, welcome back. So लास्टको हामीले के गरेको छौँ त, दुईटा भिडियो हामीले के गरेको छौँ, पढिसकेका छौँ। के को हामीले के पढ्दै थियौँ हामीलाई याद छ होला। हामीले पढ्दै थियौँ के त, हनी बी भनेर पढिरहेको थियौँ, हनी बी भन्ने च्याप्टर। र यसमा हामीले के गर्यौँ त, अलमोस्ट दुईटा लेक्चर पढिसकेका छौँ होइन। र यसमा तिमीहरूलाई के छ, केही समस्या छैन होला मलाई जहाँसम्म लाग्छ। सो आज हामी यो च्याप्टरको इम्पोर्टेन्ट पार्ट्स होइन, र यो एक्जाममा के गरेको छ त, आएको छ, यहाँबाट क्वेसनहरू हालेको छ, जुन तपाईँहरूले के गर्नुहुन्छ पछि हेर्नुहुन्छ कि क्वेसनहरू कस्तो कस्तो टाइप्सको आएको थियो भनेर होइन। त्यो पनि मैले के गरेको छु त, राखिरहेको छु। सो हनी बीबाट के हुन्छ भने कति मार्क्सको आउँछ, 2 मार्क्सको। र यदि कोही भ्युवर यहाँ नयाँ हुनुहुन्छ यो च्यानलमा भनेपछि तपाईँहरू के गर्नुहोस्, पहिला अगाडिको दुईटा भिडियो हेरेर आउनुहोस्, किनभने त्यो दुईटा भिडियोमा हामीले के गरेको छौँ त, एउटामा त एक्सटर्नल क्यारेक्टर हामीले सबै कुरा पढेको छौँ होइन हनी बीको बारेमा, र सेकेन्ड भिडियोमा हामीले के गरेको छौँ त, टाइप्स अफ हनी बी भनेर पढेको छौँ। यो दुईटा कुरा के गरेको छौँ त, पढेको छौँ। यदि तपाईँहरूको स्कुलमा यो च्याप्टर पढाइ भइसकेको छ भनेपछि रिभिजनको लागि एकदमै के हुन्छ त, बेस्ट हुन्छ यो भिडियो है त। ल, सो हामी लाइफ साइकल स्टार्ट गर्छौँ। लाइफ साइकल स्टार्ट गर्यो भने यसले के गर्छ त, लाइफ साइकल अफ हनी बीमा चारवटा डिफ्रेन्ट फेजहरू हुन्छ, 4 डिस्टिङ्क्ट स्टेजेसहरू भनेर हामीले के गर्यौँ त, पढ्न सुरु गर्यौँ। अब चारवटा डिफ्रेन्ट स्टेजेसहरू हुन्छ भनेपछि त्यो चारवटा स्टेजेसहरू के के हो त, सबभन्दा फर्स्टमा एग। यो फिगरमा हेर्नुहोस् त तपाईँहरू, फिगरमा के छ, एग छ, हामीलाई थाहा छ त्यो कुरा, पहिला एग हुन्छ। सेकेन्डमा के आउँछ त, लार्भा आउँछ, थर्डमा प्युपा आउँछ र फोर्थमा के हुन्छ त, एडल्ट आउँछ। यो चारवटा स्टेजमा के हुन्छ त, हनीबीको लाइफ साइकल कम्प्लिट हुन्छ। के केमा ट्रान्सफर्म हुन्छ त, this type of development or transformation from an egg to larva, कहाँदेखि रे, एगदेखि कहाँ बन्ने रे, एगदेखि के बन्ने त, लार्भा बन्ने, लार्भादेखि प्युपा बन्ने, प्युपादेखि के बन्ने त, एडल्ट बी बन्ने। त्यसलाई के भनिन्छ त, कम्प्लिट मेटामोर्फोसिस भनिन्छ। के भनिन्छ त, मेटामोर्फोसिस भनेर भनिन्छ। अब मेटामोर्फोसिस भनेर भन्यो भने के भन्ने त तपाईँहरूले, मेटामोर्फोसिस भन्यो भने के गर्ने त, लाइफको स्टेजेसहरू के हुनु त, चेन्ज भएर एडल्ट फर्म हुनु, त्यही भनेको हो कि होइन। हेर्नुहोस् त, this type of development or transformation कस्तो टाइप रे, एगबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट होइन। So egg to larva, larva to pupa, pupa to के त, एडल्ट बी नै भन्नु भनेको के हो त, कम्प्लिट मेटामोर्फोसिस हो। चारवटा स्टेजमा यसले के गर्यो त, आफ्नो लाइफ साइकल चाहिँ कम्प्लिट गर्यो। ल, अब अगाडि बढ्छौँ, के हेर्छौँ भनेपछि दुईटा कुरा याद राख्नुहोस्। यहाँबाट के याद राख्नुहुन्छ भनेपछि एउटा लाइसिस भन्ने कुरा चाहिँ याद राख्नुहोस्। के याद राख्ने रे, लाइसिस, LYSIS। यो लाइसिस भनेको के हो त, ब्रेकडाउन हो। के बुझ्ने आजदेखि, लाइसिस भनेको के हुन्छ त, ब्रेकडाउन हो। र अर्को कुरा जेनेसिस भनेर भन्यो भने होइन, जेनेसिस भनेर भन्यो भने के बुझ्ने त, जेनेसिस भन्यो भने के बुझ्ने, फर्मेसन भएको बुझ्ने अहिलेलाई होइन, यो दुईटा कुरा। सो यो लाइसिस भनेको ब्रेकडाउन हो भने सबै कुराको लागि याद गर्दा हुन्छ होइन। लाइसिस भनेको के हो त, ब्रेकडाउन हो। अब किन मैले यो कुरा यहाँ रिलेट गरेँ भनेपछि मेटामोर्फोसिसको बेला के हुन्छ भनेपछि ओल्ड लार्भा ब्रेकडाउन हुन्छ। ओल्ड लार्भा के हुन्छ त, टुक्रिन्छ। जस्तै एकछिनलाई माना लार्भा यस्तो छ, ल यो के हो त, लार्भा जस्तो छ अहिलेलाई। सो ओल्ड लार्भा के हुन्छ, मेटामोर्फोसिसको बेला ओल्ड लार्भा के हुन्छ त, टुक्रिन्छ। सो त्यो टुक्रिनुलाई नै हामीले के नाम दिन्छौँ त, हिस्टोलाइसिस भनेर भन्छौँ। के भन्छौँ त, हिस्टोलाइसिस भनेर भन्छौँ। सो हामीले के भन्यौँ, हिस्टोको कुरा छोडिदिउँ होइन, लाइसिस भनेको के भनेको थियौँ त, ब्रेकडाउन भनेर भनेको थियौँ, थियो कि थिएन? यस। सो ओल्ड लार्भा के हुन्छ त, टुक्रियो। ओल्ड लार्भा टुक्रियो भनेपछि त्यो के भयो, त्यो भनेको के हो त, हिस्टोलाइसिस हो। र न्यू टिस्यु फर्म भयो भने के फर्म भयो अरे, न्यू टिस्यु फर्म भयो भने त्यसलाई हामी के भन्छौँ त, हिस्टोजेनेसिस भनेर भन्छौँ। सो सिम्पल के याद राख्ने, लाइसिस, लाइसिस भनेको ब्रेकडाउन र जेनेसिस भनेको के त, फर्मेसन। सो ओल्ड लार्भा यो के हो त, लार्भा हो होइन। यो लार्भा के भयो त, टुक्रियो, ब्रेकडाउन भयो भनेपछि त्यसलाई हामी के भन्छौँ त, हिस्टोलाइसिस भनेर भन्छौँ, हिस्टोलाइसिस भनेर भन्छौँ। र यो के हुन्छ त, र नयाँ टिस्युहरू बन्यो, लार्भा टुटेर के भयो त, नयाँ टिस्युहरू फर्मेसन भन्यो भने त्यसलाई हामी के भन्छौँ त, हिस्टोजेनेसिस भनेर भन्छौँ। अब कति टाइम लिन्छ त होइन, एउटा एडल्ट चेन्जमा, एडल्ट बन्नलाई एगदेखि होइन, जस्तै कि एग टु एडल्टसम्म बन्नलाई कति टाइम लिन्छ भनेर तपाईँहरूले के गर्न सक्छ, क्वेसन सोध्न सक्छ एमसिक्यूएसमा। सो हामी त्यही हेर्छौँ। क्विनलाई कति दिन लाग्छ त, 16 दिन जति लाग्छ। वर्करलाई 18 देखि 22 दिन र ड्रोनलाई कति त, 24 दिन जति के हुन्छ त, लाग्छ। के हुन त, एगदेखि कहाँ केसम्म जान त? एडल्ट स्टेजसम्म जान। सो यसबाट के के याद गर्नुहुन्छ? यो चारवटा स्टेज देखाउँछ। चारवटा स्टेज देखायो भने यसले के देखायो त? मेटामोर्फोसिस भनेर देखायो। अर्को कुरा हिस्टोलाइसिस भनेको के हो त? ओल्ड लार्भा जुन टुक्रिन्छ त्यसलाई हामी भन्छौँ हिस्टोलाइसिस, र न्यू टिस्यु जुन फर्म हुन्छ त्यसलाई भन्छौँ हामी हिस्टोजेनेसिस। र क्विन भयो भने क्विन कति दिन लाग्छ त? एगदेखि के बन्न त? एडल्ट बन्न कति लाग्छ भनेर भन्यो भने के भन्नुहुन्छ त? 16 डेज। वर्करको कुरा सोध्यो भने 18 देखि 22 दिन, र ड्रोन को कुरा गर्यो भने कति दिन त? एबाउट 24 डेज। ल, अब हामी के गर्छौँ त? स्टार्ट गर्छौँ के कुरा? मेटिङ र एग लेइङको कुरा। यहाँबाट हाम्रो के भयो त? मेन कुराहरू स्टार्ट भयो। ल हेर्नुहोस् त, एग छ, त्यसपछि लार्भा छ, त्यसपछि प्युपा छ, र त्यसपछि के भयो त? एडल्ट छ। ल, अब कसरी स्टार्ट हुन्छ त? अब virgin queen leaves the hive for a nuptial flight. किन फ्लाइट रे? मेटिङ फ्लाइट लिन के हुन्छ त? भर्जिन क्विन लिभ छोड्छ, हाइभलाई के गर्छ? छोडेर जान्छ, होइन? र क्विन जति बेला त्यो मेटिङ फ्लाइट लिन्छ, क्विनले के गर्छ त? सेभरल ड्रोनहरूसँग के गर्छ त? मेट गर्छ। हामीलाई थाहा छ कसको फङ्सन के, हामीले के गरेको छौँ त? अलरेडी पढिसकेका छौँ। यस, यदि कहाँ पढ्ने भनेर तपाईँहरू डिस्क्रिप्सनमा लिङ्क भेट्नुहुन्छ, आई बटनमा थिच्नुहोस्। आई बटनमा थिचेर तपाईँहरूले के गर्नुहुन्छ त? दुईटा भिडियो लिङ्कहरू भेट्नुहुन्छ, हनीबी पार्ट 1 र पार्ट 2 को। यो चाहिँ हाम्रो के हो त? थर्ड। ओके, सो के हुन्छ त? मेटिङ फ्लाइट लिँदा क्विनले के गर्छ त? ड्रोनहरूसँग मिट गर्छ, होइन? कुन बेला त? मिड एयर, हावामा भएको बेला। त लार्ज क्वान्टिटी अफ स्पर्म यसले के गर्छ त? स्टोर गर्छ। सो मेट गरेपछि क्विनले के गर्छ त? Large amount of sperm collect गर्छ। त्यसलाई एउटा स्पेसल स्याक, स्याक भनेर के बुझ्ने त? ब्याग भनेर बुझ्ने। ब्याग भनेर एउटा स्पेसल ब्याग, एउटा स्पेसल प्याकेटमा राखिन्छ, जसलाई भनिन्छ स्पर्म्याथेका भनेर। स्पर्म्याथेकालाई अर्को नाम के पनि भनिन्छ त? स्पर्म स्याक भनेर पनि भनिन्छ। के भन्ने त? आजदेखि स्पर्म्याथेका भनेर भन्ने। के भन्ने रे? स्पर्म्याथेका भनेर भन्ने। त्यो के हो त? स्पर्म राख्ने स्याक अर स्पेसल स्याक, जहाँ के गरिन्छ त? स्पर्म स्टोर गरिन्छ। ओके, अब the store sperm remain sufficient for egg laying for several year. जुन त्यो स्टोर स्पर्महरू के गरिन्छ? स्टोर गरेर राखिन्छ, त्यो सेभरल इयरसम्म एगले गर्नलाई के गर्छ? क्यापेबल हुन्छ। ओके, अब किन के हुन्छ त? जति बेला के हुन्छ, मेट गरिसकेको 3 दिन, 2-3 दिनपछि क्विनले के गर्छ त? स्टार्ट गर्न थाल्छ। के गर्न? एगले गर्न स्टार्ट गर्न थाल्छ। कता त? हेक्जागोनल व्याक्स सेलमा, होइन? हेक्जागोनल व्याक्स सेलमा। हामीले कस्तो हेक्जागोनल कस्तो सेलहरू हुन्छ त? ल हामी कुरा गरौँ। यसरी सेलहरू के हुन्छ त? बसेको हुन्छ। हामीले कुरा गरेको थियौँ लास्ट क्लासहरूमा, होइन? के हुन्छ त? यसरी सेलहरू बसेको हुन्छ। त्यसमा के गर्छ त? सिङ्गली, यानि कि एउटा एउटा के गर्न थाल्छ त? एगहरू ले गर्न थाल्छन्। त्यो कुरा हामीलाई के हुनु पर्यो त? थाहा हुनु पर्यो। ल, यसरी हुन्छ। सो यसमा के गर्छन् त? एउटा एउटा हेरौँ त। यहाँ यो फिगरमा हेर्नुहोस् त, एउटा एग छ कि छैन? छ। त्यही भनेको छ, hexagonal wax cell of the honeycomb prepared by worker bee. यो हेक्जागोनल सेलहरू कसले बनाएको हुन्छ त? वर्कर बीले बनाएको हुन्छ। Okay, using the spermatheca the queen may fertilize or not fertilize an egg during laying, होइन? के त? स्पर्मेथेकाले के गर्छ त? फर्टिलाइज, नन फर्टिलाइज, होइन, एगहरू के गर्छ त? छुट्याउँछ। Fertilized egg develop into female bees. Female बीमा के हुन्छ? फर्टिलाइज बी एगबाट के डेभलप भएको हुन्छ त? फर्टिलाइज एगबाट फिमेल बी, जस्तै कि क्विन अनि वर्करहरू के भएको हुन्छन् त? डेभलप भएको हुन्छन् भने अनफर्टिलाइज एग, हामीले भनेको थियौँ, अनफर्टिलाइज एगबाट के हुन्छ? मेल बीहरू आउँछ, जसलाई हामी के नाम दिन्छौँ त? ड्रोन भनेर भन्छौँ। र कुन प्रोसेस भनेर भनेको थियौँ हामीले? पार्थेनोजेनेसिस भनेर के गरेको थियौँ, कुरा गरेको थियौँ। ओके, अर्को कुरा, इन हनी बी एगले के डिटरमाइन गर्छ त? सेक्स डिटरमाइन गर्छ। अन्डाले के डिटरमाइन गर्छ? सेक्स डिटरमाइन गर्छ। भनेपछि फुडले के डिटरमाइन गर्छ त? कास्ट डिटरमाइन गर्छ। कसरी? हामीले के भनेको थियौँ त? होइन, त्यो कुरै आएको छैन अहिलेलाई, त्यो कुरै आएको छैन अहिले। हामी बुझ्छौँ किन, किनभने हामीले अहिलेसम्म के पढेको छौँ त? क्विन जुन ऱ्यान्डमली सेलेक्ट गरिन्छ त्यसलाई के फिड गरिन्छ त? रोयल जेली फिड गरिन्छ भनेर भनेको छौँ। यस, सो यसमा के कुरा आउँछ भनेपछि सुरुको जुन 3 दिन हुन्छ प्रत्येक लार्भालाई के खुवाइन्छ त? यो रोयल जेली भन्ने नै खुवाइन्छ, रोयल जेली नै खुवाइन्छ। तर 3 दिनपछि होइन, जुन क्विन बन्नलाई सेलेक्टेड हुन्छ त्यो चाहिँ के गरिन्छ त? उसलाई चाहिँ रोयल जेली नै लाइफ टाइम फिड गरिन्छ, तर वर्कर र ड्रोनलाई के गरिन्छ त हैन, हनी ब्रेड खुवाइन्छ। हनी ब्रेडमा के के पर्छ भनेर तपाईहरुलाई थाहा छ? के के होला? हैन, हनी ब्रेड हैन, बी ब्रेड भनेर भनिन्छ, बी ब्रेड भनेर। अब बी ब्रेडमा के के परेको थियो त? हनी प्लस के त? पोलेन। यस, त्यो कुराहरू थियो। अब हामी फेरि पढ्छौँ त्यो कुराहरू। ल, सो फर्स्टमा आउँछ एग। एग हेर्नुहोस् त कस्तो छ, एउटा चामलको दाना जस्तो छ कि छैन? यस, पक्कै पनि छ। ल हेरौँ, 1500 देखि 3000 सानो सानो एगहरू के हुन्छन् त पर डे क्विनले के गर्छ? एगले गर्छ। एग कस्तो हुन्छ त? Pin head size and measure about 1 to 1.5 mm in length. कस्तो कति लेन्थ हुन्छ त? 1 देखि 1.5 mm लेन्थ हुन्छ। अर्को के त? पिन हेड साइज। हामीले हेऱ्यौँ त, हेरौँ त, हेर त कस्तो छ। अहिले टाढाबाट हेऱ्यो भने चामलको दाना जस्तो देखिन्छ कि देखिँदैन? यस, पक्कै पनि देखिन्छ। चामल यस्तै हुन्छ। तिमीले बोरामा या बक्समा जहाँ राखेको छौ त्यहाँबाट गएर हेर्दा हुन्छ, चामल यस्तै देखिन्छ। Yes, so pin head size measure about 1 to 1.5 mm in the length. अब कसरी हुन्छ त? त्यो हनीकम जुन हुन्छ त्यसलाई के गरिन्छ? अपराइट राखिन्छ, यानि कि यसरी ठाडो पारेर राखिन्छ अन्डा। ओके, आफ्टर एबाउट 3 डेज यो एग जुन हुन्छ एग केमा चेन्ज हुन्छ त? यो लार्भामा चेन्ज हुन्छ। ल हेर्नुहोस् त, यो हनीकम सेलहरू छ कि छैन? यो हनीकम सेलमै छ लार्भा, हैन? यो लार्भा कस्तो छ? यसरी बनेको छ। ल, यसरी बनेको छ लार्भा, यसरी छ। हामीले हेऱ्यौँ। सो कति दिनमा? 3 दिनमा एग चाहिँ केमा चेन्ज हुन्छ त? लार्भामा चेन्ज हुन्छ भनेर हामीलाई के गर्यो त? थाहा पायो। अब लार्भाको कुरा छ, लार्भामा के के हुन्छ त? ल अब के हुन्छ त? यो एग जुन हुन्छ कति दिनमा चेन्ज हुन्छ रे? एग 3 दिनमा के भएको हुन्छ त? 3 डेजमा चेन्ज भएको हुन्छ। केमा चेन्ज भएको हुन्छ? एग 3 डेजमा लार्भामा चेन्ज हुन्छ। So egg hatches into a white legless worm like larva after 3 days. हामीले भन्यौँ कि एग केमा चेन्ज हुन्छ त? White legless worm like larva after about 3 days. The larval stage is active feeding and growing stage of the honeybee life cycle. Larval stage के हो त? Active feeding or growing stage पनि भनेर हामी के गर्छौँ त? भन्छौँ। During first 3 days all larva feed with royal jelly by nurse bees. अब यो कुरा के गर्नु पर्यो, यहाँबाट याद हुनु पर्यो कि सुरुको 3 दिन मैले भनेको थिएँ नि, सुरुको 3 दिन के गरिन्छ त? सबै लार्भालाई के गरिन्छ? रोयल जेली फिड गरिन्छ। के फिड गरिन्छ रे? रोयल जेली फिड गरिन्छ। कोबाट त? नर्स बी, यानि कि कोही बिरामी भयो भने कसले चेक गरिदिन्छ त? नर्सहरूले चेक गरिदिन्छ। सो हनी बीहरूमा पनि के हुन्छ त? बी हुन्छ। अब कोही डक्टर पक्कै पनि होला, कोही इन्जिनियर होला। अन्त हामीले के गरेको छौँ त? यो हनीकम्बहरू बनाएको देखाएको छौँ नि, यस्तो दिमाग लगाएर। यस, त्यसपछि यो दिन 3 दिनको इन्टरभल बित्छ, त्यसपछि के गरिन्छ त? जुन क्विन बन्नलाई रेडी हुन्छ त्यो मात्रै के गर्छ त? रोयल जेली खाइरहेको हुन्छ, हैन? र अर्को वर्कर के त? अर्को के त? वर्कर, र त्यसपछि के त? ड्रोन। यो दुईटा के छ? यो दुईटाले के गर्छ त? बी ब्रेड खान्छ। के खान्छ रे? बी ब्रेड खान्छ, जसमा के हुन्छ त? हनी र पोलेन के भएको हुन्छ त? मिक्स भएको हुन्छ। हनी र पोलेन मिक्स गरेर यिनीहरूलाई के खुवाएको हुन्छन् त? बी ब्रेड भनेर खुवाएको हुन्छन्। सो यदि यहाँबाट तपाईँहरूलाई एमसिक्यूएसमा सोध्यो कि बी ब्रेडमा के के हुन्छ भनेर भनेपछि हनी र पोलेन के भएको हुन्छ त? मिक्स भएको हुन्छ। ल अब त लार्भा ग्रो ऱ्यापिडली, लार्भाहरू के हुन्छ त? बढ्न थाल्छ ऱ्यापिडली, हैन? र अन्डरगो सेभरल मोल्ट। मोल्ट भनेको के बुझ्नु त? मोल्ट भनेको यदि तपाईँहरूलाई थाहा छैन भने मोल्ट भनेको आजबाट के बुझ्नु भनेपछि आफ्नो कपडा चेन्ज गर्नु भनेको बुझ्नु। के बुझ्नु रे? आफ्नो कपडा चेन्ज गरेको बुझ्नु, काचुली फेर्नु भनेको बुझ्दा हुन्छ, हैन? सिम्पल ल्याङ्ग्वेजमा हामीले भन्यो भने तपाईँहरूलाई एकदम एक्ज्याक्ट मिनिङ भनिन कन्फ्युजनमा हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ होला। सो सिम्पल हामीले के बुझ्छौँ त? कपडा चेन्ज गरेको। र त्यसपछि यो मोल्टिङ जुन हुन्छ त्यसमा के पनि हुन्छ त? के हुन्छ त? के भन्छौँ हामी यसलाई? यसले साइज पनि बढाइरहेको हुन्छ। जस्तै कि के हो त? यो लार्भा हो, यो रेक्ट्याङ्गुलर सेपकै लार्भा हो अहिलेलाई यो मानौँ, हैन? सो यसको के छ? एक लेयर माथिबाट कपडाले ढाकेको छ, जस्तै कि बुझौँ, हैन? यो के गर्छ त? आफ्नो लेयरहरू चेन्ज गर्छ। के गर्छ त? आफ्नो लेयरहरू निकालिदिन्छ। आफ्नो लेयरहरू निकाल्नु नै के हो त? मोल्टिङ भनेर हामीले के भन्छौँ त? भन्छौँ। कसलाई? कुन लेयर रे? कसलाई? लार्भालाई। त्यसपछि के हुन्छ त? यो मोल्टिङ हुँदै आफ्नो साइज पनि के गर्दै जान्छ त? बढाउँदै जान्छ। At the end of the larval stage it spins a silken cocoon around itself and seal is waxed with the wax by the worker bee. The larva then transform into प्युपा। के भन्यो भनेपछि यो लार्भल स्टेजको जति बेला लास्ट स्टेजमा पुग्छ हैन, एउटा कोकुन जस्तो फर्म हुन्छ। के हुन्छ? के जस्तो फर्म हुन्छ रे? कोकुन जस्तो फर्मेसन गर्छ। र जुन सेल हुन्छ यो हेक्सागोनल सेल हुन्छ, हामीले हेऱ्यौँ नि यो यसरी, ल यसरी नै कुरा गरौँ। यो हेक्सागोनल जुन सेल हुन्छ जहाँ के गरिन्छ त यसमा लार्भा छ र लार्भा छ यसमा, यो लार्भामा के हुन्छ त यो माथिबाट के हुन्छ? सिल हुन्छ, यसलाई सिल प्याक गरिन्छ। किन हैन? र यति बेला के हुन्छ यो लार्भा केमा चेन्ज हुन्छ त? प्युपामा चेन्ज हुन्छ। ल अब कस्तो हुन्छ त? लार्भा चेन्ज भएर के भयो त? प्युपामा यसरी चेन्ज भयो, प्युपा यसरी हुन्छ। यो माथिबाट सिल गरेको देखिरहेछ तपाईँहरूलाई, हेर्नुहोस् त। ल यो माथिबाट के हेर्नुहुन्छ, यसरी सिल गरेको छ कि छैन? यस, सिल गरेको छ। यसमा के हुँदैछ त? सबै कुराहरू स्लोली स्लोली डेभलप हुँदै गइरहेछ। ल हेरौँ त प्युपा के हो त? प्युपा यसको यिनीहरूको इनएक्टिभ स्टेज हो। के हो त? इनएक्टिभ स्टेज हो। यसमा केही पनि गर्दैनन् यिनीहरू, केही पनि इनएक्टिभ स्टेज हो। यसमा के हुन्छ त? इन्टरनल चेन्जेसहरू हुन्छ। अब इन्टरनल चेन्जेसहरू के होला त हैन? यसमा खुट्टा आउँछ, पखेटा आउँछ, आइज आउँछ, एन्टेनाहरू के हुन्छ त? डेभलप हुन्छ। कुन स्टेजमा? During this stage. हामीले के भनेको थियौँ कि न्यू टिस्यु फर्मेसन भन्यो भने के हुन्छ त? न्यू टिस्यु फर्मेसनको कुरा गर्यो भने त्यो भनेको के हो त? हिस्टोजेनेसिस। सो तपाईँहरूलाई सोधियो कि प्युपा स्टेजमा या हिस्टोजेनेसिस कुन स्टेजमा हुन्छ, हामीले के हेऱ्यौँ त कि लार्भाबाट 1बाट 3 दिनमा के भयो? लार्भा भयो। लार्भाको कुरा पनि हामीले अलिअलि पढ्यौँ। लार्भा पछि के भयो त? प्युपा भयो। सो प्युपा कस्तो स्टेज हो त? प्युपा इनएक्टिभ स्टेज हो, जसमा के हुन्छ? इन्टरनल चेन्जेसहरू हुन्छ। अब इन्टरनल चेन्जेस भनेकै मतलब के हो त? न्यू टिस्युहरू बन्नु हो कि होइन? होइन, न्यू टिस्यु के हो त? फर्मेसन हुनु हो। न्यू टिस्युहरू फर्मेसन भएको छ कि छैन हेर त। एडल्ट स्ट्रक्चरमा के हुन्छ? लेग, विङ, I, एन्टिनाहरू के भएको छ त? डेभलप भएको छ यो स्टेजमा, प्युपा स्टेजमा। कुन स्ट्रक्चर त? एडल्ट स्ट्रक्चरहरू। सो यो प्रोसेसलाई के भनिन्छ त? हिस्टोजेनेसिस। हामीले भन्यौँ कि न्यू टिस्यु फर्मेसन भयो। न्यू टिस्यु फर्मेसनको मिनिङ के भन्छौँ त हामी? हिस्टोजेनेसिस भनेर भन्छौँ। ओके, सो प्युपा स्टेजको ड्युरेसन कसको कति हुन्छ भनेर भन्यो भने एबाउट 7 to 7.5 days कसको क्विनको लागि, 12 डेज वर्करको लागि, ड्रोनको लागि 14 डेज। र त्यसपछि के हुन्छ त? जति बेला यो प्युपावाला स्टेज सकिन्छ, at the end of this stage the adult bee chew the wax cap. हामीले के हेऱ्यौँ त? यो सेलको माथि हामीले के हेऱ्यौँ त? यसरी हामीले के हेऱ्यौँ कि यो कभर गरिएको छ हैन? कभर गरिएको छ कि छैन? यस, हामीले भनेको थियौँ लार्भा स्टेजमा कि यो सिल प्याक हुन्छ, सिल प्याक भयो। तर जति बेला प्युपा स्टेजमा सब कुरा डेभलप भइसकेको हुन्छ, त्यो डेभलप भइसकेपछि के गर्यो त? एडल्ट बी जुन फर्मेसन भइसकेको हुन्छ यसले के गर्छ त? चबाइदिन्छ। यो व्याक्स क्याप जुन छ यसलाई के गरिदिन्छ त? चबाइदिन्छ र सेलबाट के हुन्छ त? बाहिर निस्किन्छ। यस, म आइसकेँ भनेर के गर्छन् त? भन्छ। ल अब एडल्टलाई हेरौँ। ओ my God, कस्तो राम्रो एडल्ट हैन। एडल्टलाई हेर त, अब के गर्यो? सानै छ तर अरू अरू कुरा के के भइसकेको छ त? डेभलप भइसकेको छ। यस, यहाँ हेर, यो विङ्स, यता आँखा हैन, क्युटिकलहरू छ, एन्टिना पनि छ हैन, fore leg, middle leg, hind leg सबै छ। Yes, okay. So adult bee हामी कसलाई भन्छौँ? So adult honey bee is fully develop and begins performing in specific role in the colony. So adult bee कस्तो हो त? एडल्ट बी के हो त? फुल्ली डेभलप बी हो र यसले के गर्छ त? आफ्नो स्पेसिफिक रोल के गर्न थाल्छ? गर्न थाल्छ कोलोनीको अनुसार। बुझ्नुभयो? ल, I think बुझ्नुभयो होला सबैजनाले। अब के हुन्छ त? हामीले के थाहा हुनु पर्यो त? टिपिकल हनीबीको कोलोनी जुन हुन्छ, हामीले हनीबीको कोलोनीको कुरा गऱ्यौँ भने यसरी जुन हुन्छ, यसमा हेक्सागोनल सेलहरू जुन बनेको हुन्छ, यस होइन, त्यो के हुन्छ त? के हुन्छ त्यसमा? डिफ्रेन्ट डिफ्रेन्ट बीजहरू हुन्छ, कहाँ कहाँ कति हुन्छ त्यो हामीले पढ्यौँ। एउटा क्विन बी मात्रै हुन्छ। कतिवटा क्विन बी रे? एउटा क्विन बी मात्रै हुन्छ। वर्करको कुरा गऱ्यौँ भने 20,000देखि 80,000 वर्कर बीहरू हुन्छ। 20,000देखि 80,000, ओ my God कति धेरै। यानि कि हामीले के भनेको थियौँ त? वर्कर बीमा के हुन्छ त? वर्कर बीमा स्टिङ डेभलप भएको हुन्छ। त्यो स्टिङले के गर्छ त? वान टाइम पासवर्ड जस्तै, ओटिपी जस्तै के हुन्छ त? यसले एकचोटि टोक्छ। यसले एकचोटि के गर्छ त? टोक्छ। सो 20देखि 80,000 छ, 20देखि 80,000 छ र 1500 मात्रैले टोक्यो भने त तिमीलाई हनुमान बनाइदिइहाल्छ नि होइन? सोच त एकचोटि। सो क्विन कतिवटा छ त? एउटा मात्रै छ। 20देखि 80,000 भन्यो भने वर्कर र 150 100देखि 150 भन्यो भने के भन्छौँ त हामी? ड्रोन भनेर भन्छौँ। के भन्छौँ त? ड्रोन भनेर भन्छौँ।
र हामीले सिम्पलीमा सबै कुरा पढेको थियौँ फङ्सनहरू पनि, कि क्विनको फङ्सन के हुन्छ त? एग लेइङ र फेरोमोन प्रोडक्सन। फेरोमोनले के गर्छ त? फेरोमोन एउटा सेन्टेड सब्सटान्स हो हैन, जसले के गर्छ त कोलोनीको युनिटी, कोलोनी चिन्ह र त्यसको सबै एक्टिभिटिजहरू मेन्टेन गर्नलाई के गर्छ त? फेरोमोनले हेल्प गरेको हुन्छ। त्यसपछि वर्करले के गर्छ त? नर्सिङको काम। हामीले के भन्यौँ त? रोयल जेली फिड गर्छ कसले? बी नर्सले हैन। त्यसपछि क्लिनिङ गर्नु पर्यो, फोरेजिङ गर्नु पर्यो, हनी प्रोडक्सन गर्नु पर्यो हैन, डिफेन्स गर्नु पर्यो, त्यो सबै कसले गर्छ त? वर्करले गर्छ। र ड्रोनको काम के त? मेटिङ विथ the queen. यति काम कसको हो त? ड्रोनको काम हो। यो थियो हाम्रो के त? चारवटा stage, adult, larva, pupa, egg. यानि कि हामीले सिधै कुरा गर्छौँ एग, लार्भा, प्युपा र एडल्ट। यो चारवटा स्टेज तपाईँहरूले के गर्नुभएको होला, बुझ्नुभएको होला। र एकदमै धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले के गर्न सक्छ त? सर्ट क्वेसनमा यो लाइफ साइकल अफ हनीबी भनेर के गर्न सक्छ, हाल्न सक्छ। सो यसको लागि के गर्नुहोस्, नछुटाउनुहोस्, केही कुरा पढिहाल्नुहोस्। ओके, सो अब हामीले के गर्यौँ त? यो कुरा त पढ्यौँ। अब दुई तिनवटा कुरा छ र त्यो दुई तिनवटा कुरामा के छ भनेपछि एउटा छ बी स्वामिङ भनेर। बी स्वामिङ हामीले हेरेको छौँ हनीबीको हाइभ। यस, हनीबीको हाइभ कस्तो छ? यस्तै बसेको हुन्छ कि हुँदैन? यस्तै हनीबीहरू पुरै एकदम डेन्जर तरिकाले हामीले गयो कि हामीलाई टोकिदिइहाल्ने होइन, तर त्यसै टोक्छ र होइन, नचलाइसम्म त टोक्दैन त्यति धेरै, तर उनीहरूले यदि फिल गर्यो, के फिल गर्यो, डेन्जर फिल गर्यो भने के गर्छ त? टोकिदिन्छ। ल, अब हामीले पढ्छौँ बी स्वामिङको कुरा। अब कुनै बेला तपाईँहरूलाई के दिन सक्छ त? सर्ट नोट्समा बी स्वामिङकै कुरा के गरिदिन सक्छ, हाल्न सक्छ। किनभने हामीलाई थाहा छ, मैले भनेको थिएँ तपाईँहरूलाई कि यसबाट 2 मार्क्सको क्वेसन सोध्छ, एउटा या त एमसिक्यूएसमा हाल्न सक्छ होइन, एउटा के गर्न सक्छ, एमसिक्यूएसमा हाल्न सक्छ, या त एउटा भेरी सर्ट क्वेसनमा हाल्न सक्छ। अदरवाइज के गर्छ त? दुईटा के गरिदिन्छ, भेरी सर्ट क्वेसनमा हालिदिन्छ एक एक मार्क्सको, या त एउटै क्वेसन के गर्न सक्छ, 2 मार्क्समा हाल्न सक्छ। सो त्यो 2 मार्क्समा डिफ्रेन्ट टाइपको एक्सप्लेनेसन पनि हुन सक्छ, सोध्न सक्छ तपाईँहरूलाई, या त यो कुराहरू पनि के गर्न सक्छ, हाल्न सक्छ। सो के गर्ने त? अब कुनै एउटा च्याप्टरबाट थोरै मार्क्स आइरहेछ भनेपछि त्यसमा धेरै कुरा त पढ्नै पर्यो नि। तर मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ के हो त? त्यसमा टाइप्स अफ हनीबी र त्यसको फङ्सनहरूले के गरे हुन्छ त, सोधिरहेको हुन्छ। ओके, हामी पढ्दैछौँ बी स्वामिङ। बी स्वामिङ के हो? एउटा नेचुरल इभेन्ट हो। Natural event that occur when honeybee colony becomes over crowded. Over crowded भनेको के हो त? एकदमै धेरै के हुनु त, क्राउड बढिहाल्नु। अब कति बेला प्रड्युस हुन्छ त? यो एउटा नेचुरल इभेन्ट हो, कति बेला काम लाग्छ त? जति बेला हनीबीको कोलोनी के हुन्छ, ओभर क्राउडेड हुन्छ। ओके, ओभर क्राउडेड भनेको एकदमै धेरै पपुलेसन भइहाल्नु त्यसमा होइन, धेरै नै जनसङ्ख्या भइहाल्नु, कसको त? हनीबीको। अनि कुन महिना हुन्छ त? It usually takes place during spring or summer season when nectar is abundant. जति बेला नेक्टरको के हुन्छ, कमी हुन्छ होला होइन, स्प्रिङ अर समर सिजनमा के हुन्छ, नेक्टरको कमी त हुन्छ होला नि होइन। यस, when nectar is abundant भनेर भन्यो होइन। हामीले के भन्यो त? स्वामिङ त नेचुरल इभेन्ट हो, तर नेक्टर एबन्डेन्ट भनेको के होला त होइन? र यो स्प्रिङ र समर सिजनमा भइरहेछ, अलिकति अनौठो कुरा भएन र? भयो कि भएन भन्नुहोस् त, भन्नुहोस् त के हो त? यस, अब यो एबन्डेन्टको मिनिङ के हुन्छ भनेपछि होइन, कम होइन, धेरै हुनु। यही हामीलाई के लाग्छ त, के हुनु, एकदमै धेरै हुनु हो एबन्डेन्टको मिनिङ होइन। कति बेला हुन्छ, यानि कि हामीले के बुझ्छौँ, एबन्डेन्ट सुन्ने बित्तिकै एकदमै कम भनेर बुझ्छौँ, तर कम होइन। एबन्डेन्ट भन्यो भने यो भनेको के हो त, एकदमै प्रचुर मात्रामा पाउनु क्या, एकदमै धेरै लार्ज एमाउन्ट, लार्ज क्वान्टिटीमा पाउनु। कति बेला रे? लार्ज क्वान्टिटीमा पाउनु। यस, यो कुरा चाहिँ हो एबन्डेन्ट भनेको। सो बी स्वामिङ एउटा नेचुरल इभेन्ट हो, occur when honeybee colony becomes over crowded. जति बेला एकदमै धेरै पपुलेसन हाई हुन्छ त्यति बेला के हुन्छ त, बी स्वामिङ के हुन्छ, अकर हुन्छ। र त्यसपछि स्प्रिङ अर समर सिजनमा यिनीहरूले टेक्स प्लेस गर्छ, यानि कि स्प्रिङ अर समर सिजनमा के हुन्छ, बी स्वामिङ हुन्छ। जति बेला नेक्टरहरू प्रशस्त मात्रामा के भएको हुन्छ त, पाइरहेको हुन्छ, लार्ज क्वान्टिटीमा पाउनु, एकदमै प्रचुर मात्रामा पाउनु भनेर भन्छ। ल अब हेर, during swarming the queen bee and the large number of worker bee leave the hive together as a group called a swarm. के भनिन्छ अरे? During swarming the queen bee and the large number of worker bee leave the hive together. के गर्छ त, एक्लै क्विन एक्लै and large number of worker बीहरूले के गर्छ त, आफ्नो यो हाइभ जुन छ, यो हाइभ के गर्छ त, छोड्छ। त्यसलाई नै के भनिन्छ हामीले, स्वाम भनेर भन्छौँ। The swarm temporarily settle on the tree branch or another suitable location.
यानि कि के भयो त, यो एउटा रुखको ब्रान्च हो अनि यताबाट फ्लाइ गर्यो, यता के थियो, हाइभ थियो, यताबाट के गर्यो त, फ्लाइ गरेर के गर्यो, यो ब्रान्चमा पनि अर्को ठाउँमा के गर्न सक्छ त, हाइभ लगाउन सक्छ। त्यो भनेको हो। Meanwhile, a new queen emerges in the original hive. अब अर्को हाइभमा के हुन्छ त, नयाँ क्विन हुन्छ। The new queen mates and take over the remaining colony. यानि कि न्यू क्विनले के गर्छ त, मेट गर्छ र बाँकी रिमेनिङको बाँकी कोलोनी जुन हुन्छ त्यसको के गर्छ, टेक ओभर गरिहाल्छ। यो के हो त, एउटा bee swarming is a natural method of reproduction and colony multiplication in a honey bee. Bee swarming भनेको के हो त, कि यसले एउटा के हो त, नेचुरल मेथड हो, के को लागि, रिप्रोडक्सनको लागि, र colony multiplication in honey bees, यानि कि कोलोनीहरू के गर्नु पर्यो त, बढाउनु पर्यो भने हामीले के भन्छौँ त, सिम्पल ल्याङ्ग्वेजमा आफ्नो कुन सेन्टर रे विस्तार गर्नु, जस्तै कि एउटा मेन हुन्छ होइन, थोक विक्रेता, त्यसपछि यसको खुद्रा विक्रेताहरू धेरै हुन्छन् नि होइन। यस, यही कुरा यहाँबाट बुझ्नुपर्छ कि यसको मिनिङ के भयो त, न्यू क्विनले मेट गर्छ, ओभरअल कोलोनीको के गर्छ, रेस्पोन्सिबिलिटी उठाउँछ, र बी स्वार्मिङ एउटा नेचुरल मेथड हो के को लागि, अफ रिप्रोडक्सन र कोलोनी मल्टिप्लिकेसन गर्नु पर्यो भने हनीबीहरू। ल, it helps in the establishment of new colony. हामी के गर्छौँ त, अर्को संस्था, हामी एउटा थोक विक्रेता हुन्छ र खुद्रा विक्रेताको कुरा गऱ्यौँ नि, सब स्टोरहरू होइन, यता पनि सब स्टोरहरू छ, अब यसको दुईवटा तिनवटा चारवटा ठाउँमा के छ, सब स्टोरहरू छ। So it helps in the establishment of new colony, नयाँ colony, and the spread of honeybee population. के त हनीबीको पपुलेसन के गर्नु रे, छरिनु, मजाले के गर्नु, सबै चारैतिर हनीबी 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 नै छ भन्ने त्यस्तो सिचुएसन बनाउनु। Swarming is an instinctive process in the life cycle of honeybee. यो के हुन्छ त, एभ्री हनीबी, हनीबी भन्दा पनि एभ्री हाइभमा चाहिँ के हुन्छ त, यो एउटा नेचुरल प्रोसेस नै हो। यो होइन कि हामी के गर्न सक्दैनौँ त, यसलाई के गर्न सक्दैनौँ, क्यान्सल गर्न सक्दैनौँ, यो एउटा साइक्लिकल प्रोसेस नै हो। ल, अब हामी कुरा गर्छौँ honey making process in a hive. Honey भनेको त हामीलाई थाहा छ, yes. So honey making process in a hive हामी कुरा गर्छौँ। सो सबभन्दा पहिला हामीले हनी सबैले टेस्ट गरेको हुनपर्छ। यस, पक्कै पनि के गर्छौँ त, टेस्ट गरेको हुनपर्छ। हनी कस्तो हुन्छ ल हेर्नुहोस् त, एकदमै पुरै लिक्विडिफाई कस्तो देखिरहेछ, बवाल हाइभमा मजाले देखिरहेछ। तपाईँहरूले यो ब्लरवाला देख्दै हुनुहुन्छ। अब यो हनीबीले कसरी बनाउँछ होला त? सबभन्दा फर्स्टमा के बुझ्नु पर्यो, हनी हुन्छ स्विट, हामीले खाएको छौँ, गुलियो हुन्छ, बवाल लाग्छ, यस। अनि हामीले के भनेको छ त, हामीलाई हाम्रो बुढा बुजुर्गहरूले कि हनीबी खायो भने के हुन्छ, हाम्रो इम्युनिटी बढ्छ, र हामीले कोरोना टाइममा पनि खाएकै छौँ होला, यस, पक्कै पनि। So honey is sweet nutritious liquid produced by honeybee, यो हामीलाई थाहा छ, फ्रम फ्लावर नेक्टर, यो पनि हामीलाई थाहा छ। Worker bee collect nectar using proboscis and bring it to the hive. Proboscis भनेर हामीले भनेको थियौँ, के हुन्छ त, यसरी तलतिर जिब्रो जस्तो निस्केको हुन्छ भनेर कुरा गरेको थियौँ। यस, त्यसले के गर्छ त, कलेक्ट गर्छ के त, नेक्टर, र त्यसलाई के गर्छ त, हाइभमा ल्याउँछ। Where it is transferred to the house bees and stored in the honeycomb cell. के गरिन्छ त, बीजहरूको घरमा ट्रान्सफर गरिन्छ र कहाँ स्टोर गरिन्छ भनेपछि हनीकमको सेलहरूमा। सो फर्स्टमा के हुन्छ भनेपछि सेलमा the nectar जुन ल्याएको हुन्छ नि, के गरेर फ्लावरहरूबाट कलेक्ट गरेर, त्यसमा नै के हुन्छ त, हाई एमाउन्ट अफ वाटर हुन्छ। के हुन्छ अरे, नेक्टरमा हाई एमाउन्ट अफ वाटर हुन्छ। अनि यो विङ्स चलाउने काम गर्छ यिनीहरूले। यो हनीबीले के गर्छ त, जुन नेक्टर कलेक्ट गरेर ल्याएको हुन्छ त्यसमा नै हाई एमाउन्ट अफ वाटर हुन्छ र वर्कर बीहरूले के गर्छ त, आफ्नो यो विङ्स चलाउने काम गर्छ, विङ्सले फ्यानिङ गर्ने काम गर्छ होइन, पङ्खा चलाउने काम गर्छ विङ्सले धेरै बेर होइन। अनि त्यसबाट के हुन्छ त, इभ्यापोरेसन गरेर वाटरलाई के गर्छ त, कम गराउने, वाटरको क्वान्टिटी, एमाउन्ट अफ वाटर के होस् त, कम होस् भन्ने कुरा चाहिँ के गर्छ, दिमाग लाउँछ। Okay, aid enzyme that convert simple sugar, complex sugar into the simple sugar. अब उनीहरूले के गर्छन् त, फ्यान चलाएपछि यानि कि आफ्नो पखेटाबाट उनीहरूलाई हावा दिएपछि त्यहाँ इभ्यापोरेसन हुन्छ। इभ्यापोरेसन भइसकेपछि त्यसले के गर्छ त, इन्जाइमहरू एड गर्न थाल्छ। कसले, हनीबीले इन्जाइमहरू एड गर्न थाल्छ जसले कम्प्लेक्स सुगरलाई टुक्राएर के गरिदिन सक्छ त, सिम्पल सुगरमा चेन्ज गरिदिन्छ as the water content decreases. Water content decreases किन? किनभने पानी जुन धेरै थियो त्यसलाई के गरिदियो त, आफ्नो पखेटा चलाएर इभ्यापोरेसन गरेर के गर्यो त, वाटरको लेभल डिक्रिज गर्नलाई हेल्प गर्यो। ल, त्यसपछि के हुन्छ त? जति बेला इन्जाइमहरू गरिन्छ त्यो कम्प्लेक्स सुगरबाट सिम्पल सुगरमा चेन्ज हुन्छ। The nectar gradually transform into honey. Nectar के हुन थाल्छ त? आफै ट्रान्सफर्म हुन थाल्छ केमा? हनीमा। The honey is then sealed with the bee wax in the honeycomb cell for the storage and maturation. Honey के हुन्छ त? त्यसपछि सिल गरिन्छ। हामीले भनेको पढेको थियो नि प्युपा स्टेजमा कि लास्ट स्टेजमा पुग्यो भने प्युपालाई के गरिन्छ? सिल गरिन्छ। सेम यिनीहरूलाई पनि के गरिन्छ त? सिल गरिन्छ बी व्याक्समा। कुन सेलमा त? हनीकम सेलमा, फर स्टोरेज एन्ड म्याचुरेसन। के हुनको लागि? स्टोर गरेर राख्नको लागि र म्याच्योर हुनको लागि चाहिँ राखिन्छ। अब के हुन्छ त? Colour, flavour, aroma of honey त्यो सबै केमा डिपेन्ड हुन्छ त? Vary depending on the type of flower visited by the bee. हामीले के भन्यौँ त? कलर हैन, त्यसको फ्लावर, फ्लेभर, सरी कलर, त्यसको फ्लेभर अनि एरोमा अफ हनी बी टेस्टहरू सबै केमा डिपेन्ड हुन्छ भनेपछि कुन कुन फ्लावरमा त हनीबीले भिजिट गरेर त्यहाँबाट नेक्टर ल्यायो त्यसमा के गर्छ त? डिपेन्ड हुन्छ। ल अब सिधा हामीले स्टोरी स्टेप वाइज बुझ्यौँ भने यसरी हामी बुझ्न सक्छौँ। पहिला के गर्छ त? नेक्टर कलेक्ट गर्छ वर्कर बी, कुन के को हेल्पले? प्रोबोसिसको हेल्पले। कहाँ हुन्छ त? स्टोर गरिन्छ हनीकम सेलमा। त्यसपछि जुन नेक्टरमा एकदमै हाई लेभलको जुन के हुन्छ भन्नुहोस् त, हाई लेभलको के प्रड्युस भएको हुन्छ त? त्यो जुन नेक्टर हुन्छ त्यसमा हाई कन्टेन्ट अफ वाटर हुन्छ, त्यसलाई के गरिन्छ त? आफ्नो पखेटा चलाएर एयर दिएर के गर्छ त? रिड्युस गरिन्छ इभ्यापोरेसन प्रोसेसबाट। त्यसपछि इन्जाइम हालिन्छ जसले के गरिदिन्छ? कम्प्लेक्स सुगरलाई केमा चेन्ज गर्छ त? सिम्पल सुगरमा चेन्ज गरिदिन्छ। त्यसपछि के हुन्छ त? यो नेक्टरहरू के हुन थाल्छ त? हनीमा चेन्ज हुन थाल्छ। त्यसपछि हनीलाई के गरिन्छ त? बी व्याक्सले सिल गरिन्छ, के को लागि? For storage. र त्यसपछि त्यसको कलर, फ्लेभर डिपेन्ड के गर्छ त? फ्लावरको सोर्समा डिपेन्ड गर्छ। सो राम्रो फ्लावर, गुलियो फ्लावरमा गएर चुनेर आयो भनेपछि हामीले के हेरेको छौँ त? हनीको टेस्ट एकदमै कुनै कुनैको के हुन्छ एकदमै धेरै स्ट्रङ होला टेस्ट हुन्छ, अनि धेरै डार्क ब्राउन जस्तो कलरको पनि हुन्छ हैन। त्यो के को कारणले होला? त्यो त्यसको मेन रिजन चाहिँ के हो त? हनीबीले डिफ्रेन्ट फ्लावर सोर्सहरू के गरेको हुन्छ त? युज गरेको हुन्छ। त्यही भएर हामीले के हेर्छौँ त कि कलर फ्लेभरहरू के छ त? चेन्ज छ। ल त्यसपछि आउँछ economic importance of honeybee र यसमा पनि के छ? डिफ्रेन्ट कुराहरू छ, त्यो पनि हामी के गर्छौँ? पढ्छौँ। र अर्को दिन हामी के गर्छौँ त? एमसिक्यूएसहरू के गरिदिन्छौँ? प्र्याक्टिस गरिदिन्छौँ। त्यो पनि हामीले के गरेको छौँ? इन्क्लुड गरेको छौँ। आउने पनि मोस्ट प्रोबेबल पनि पास्ट इयर क्वेसनवालाहरू पनि गरेको छौँ। ल अब कुरा गर्छौँ हामी economic importance of honeybee र यो क्वेसनहरू के गरेको छ त? मोस्टली एक दुई एक मार्क्समा हालिदिन्छन् क्या। ल हामी सबभन्दा पहिला कुरा गर्छौँ हनी बीको बारेमा। हनी बीले के गर्छ? Produce honey which is nutritious food and valuable source of energy. सबभन्दा हनी बीको कुरा गर्यो भने हनी के हो त? हनीलाई हामी केमा युज गर्छौँ? Honey is widely use in medicine, bakery product होइन, कन्फेक्सनरी एन्ड बेभरेजेसहरूमा पनि। जति बेला हामी के गर्छौँ त? ल हामीले सुनेको होला या तपाईँहरूसँग कोही दारू खाने मान्छे चिनजानमा छ भनेपछि उहाँलाई सोध्नुहोस् कि ओल्ड मङ्क खाँदा हामी के गर्छौँ त? हनी पनि एड गर्छौँ। उहाँलाई थाहा छ होला। ओल्ड मङ्क खाँदा के गर्छौँ त? हनी पनि एड गरेको, हनी पनि एड गरेको हुन्छ। हनी बी होइन, हनी पनि एड गरेको हुन्छ। I think taste better अरू के गर्छ मलाई त्यो थाहा छैन, किनभने म खाने मान्छे चाहिँ परिनँ। सो हनी के हुन्छ त? एकदमै धेरै medicine product, bakery product, confectionery र बेभरेजहरूमा युज हुन्छ। तपाईँहरूको किताबमा धेरै दिएको छ, त्यहाँबाट छोटकरीमा मैले यति ल्याएको छु। सो यो इकोनोमिक केमा त इम्पोर्टेन्स छ, तपाईँहरू लेख्न सक्नुहुन्छ। सो त्यसपछि आउँछ अर्को इकोनोमिक इम्पोर्टेन्समा हामी के युज गर्न सक्छौँ भनेपछि बीजहरूले प्रड्युस गर्ने व्याक्स। अब बीज व्याक्स के हुन्छ? क्यान्डल मेकिङ, हामी क्यान्डल बनाउनु पर्यो भने बीहरूको व्याक्स युज गरेको हुन्छौँ। कस्मेटिक्स, पोलिसेस र फार्मास्युटिकल्समा युज गर्नु पर्यो भने त्यो के गरेको हुन्छ त? बी व्याक्स नै युज गरेको हुन्छ। त्यसपछि आउँछ हनीबी। हनीबीले के गर्छ त? Pollination of flowering plant and agriculture crops. के गर्छ त? हनीबीले पोलिनेसन पनि गरेर दिन्छ। पोलिनेसन भनेको के हो त? Transfer of pollen grain from anther to stigma. यो भनेको के हो त? पोलेन ग्रेनहरू एन्थर टु स्टिग्मामा यदि ट्रान्सफर भइरहेछ भनेपछि त्यस्तोलाई हामी के भन्छौँ त? पोलिनेसन भनेर भन्छौँ। यदि सेम प्लान्टको छ भनेपछि, एउटै प्लान्टको एन्थर टु स्टिग्मामा गइरहेछ भनेपछि त्यस्तोलाई हामी के भन्छौँ त? ओपेन। बुझ्नुभयो यो? हामीले पोलिनेसन भनेको के हो त? पोलिनेसन भनेको एन्थर टु स्टिग्मामा के गर्नु त? पोलेन ग्रेनहरू ट्रान्सफर गरिदिनु हैन। एग्रिकल्चर क्रपहरूको लागि हनीबीको के हुन्छ त? पोलिनेसनमा हेल्प गरेको हुन्छ। Pollination increase the fruit and seed production, therefore improving a crop yield भनेर।
ओके, अर्को कुरा छ बी किपिङ। बी किपिङ भन्यो भने apiculture provide employment opportunities and generate income for farmer. So mostly फार्मरहरूले तिमीले हेऱ्यौ भने के गरेको हुन्छ त, बी फार्मिङ गरेको हुन्छ हैन, जसलाई हामी के भन्छौँ त एपिकल्चर, एपिकल्चर भनेर भन्छौँ। बी फार्मिङ पनि गरेको हुन्छ। तिमीहरूले घुम्न गयो भने कतै ल यहाँ बी फार्म रहेछ भनेर भन्छ नि, यस त्यो के गर्छ इकोनोमिक इम्पोर्टेन्सको लागि। त्यसपछि आउँछ honey bee product such as honey, bee wax, royal jelly, pollen and propolis have significant commercial value. सबैको के हुन्छ त छुट्टा छुट्टै हुन्छ। जस्तै कि बी भेनमको कुरा गरौँ भने बी भेनम पनि के गरेको हुन्छ त प्रड्युस गर्छ, किनभने त्यो स्टिङबाट के निस्किन्छ त बी भेनम नै निस्किन्छ। त्यो भेनम केमा काम लाग्छ भनेर थाहा छ भने केही दिन अगाडिको रिसर्च हो, I think एक डेढ महिना भयो, एक डेढ महिना प्लसको रिसर्च हो कि बी भेनमले के गर्छ त ब्रेस्ट क्यान्सर निको गर्ने काम पनि गरेको छ अरे। बी भेनमले क्यान्सरियस सेल जुन ब्रेस्टमा हुन्छ त्यसलाई के गरेको हुन्छ त लेस गरेको छ, यानि कि त्यो क्यान्सर जुन छ त्यसलाई के गर्दैछ ठिक गरिरहेछ ब्रेस्ट क्यान्सर। ओके ल, अब त्यसपछि अर्को कुरा हामीलाई के बुझ्नुपर्ने हुन्छ त हनी बीले के गर्छ त इम्पोर्टेन्ट रोल एउटा खेल्छ इकोलोजिकल ब्यालेन्स र बायोडाइभर्सिटीमा। सो रोयल जेली पनि डिफ्रेन्ट कुराहरूमा के भएको हुन्छ त युज भएको हुन्छ। त्यही सबै छ तपाईँको क्लासमा, किताबमा धेरै छ। यसबाट दुई तिनवटा दुईवटा याद राख्नु, एउटा बी व्याक्सको काम के हुन्छ, एउटा हनी बीको हनीको काम के हुन्छ, यो दुईवटा राख्नुभयो भने इनफ हुन्छ। तेस्रो राख्नुहोस् पोलिनेसन गराउँछ हैन। यसरी हामी के गर्न सक्छौँ त याद गर्न सक्छौँ economic importance of honey bee भनेर। ओके, सो यो भन्दै हाम्रो के हुन्छ त आजको यो लेक्चर यहीँ सकिन्छ। इकोनोमिक इम्पोर्टेन्ससम्म अर्को दिन हामी के गर्छौँ त क्वेसन एन्सरहरू गर्छौँ। क्वेसन एन्सर भन्दा पनि एमसिक्युएस चाहिँ प्र्याक्टिस गर्छौँ कि एमसिक्युएस पनि अहिले नै प्र्याक्टिस गरिहाल्ने भयो, ट्राई गरौँ एमसिक्युएस पनि। ल, एमसिक्युएस प्र्याक्टिस 1 फर्स्टमा फर्स्ट क्वेसन के छ, how many simple eye. Simple eye भन्ने बित्तिकै के याद राख्ने यहाँबाट ओसेली भनेर याद राख्ने। Does a honey bee have 2 3 4 6, यहाँ त एन्सर टिक लगाइदिएको छ अलरेडी, तर के हुन्छ त एन्सर चाहिँ 3 हुन्छ, हामीले पढेको छौँ। Scientific name of honey bee, यो के हो त प्रोभाबल क्वेसन पनि हो है। बोम्बक्स मोरी भनेर दिएको छ, एपिज मेलिफेरा, मस्का डोमेस्टिका र क्युलेक्स पाइपेन्स भन्यो भने एपिज मेलिफेरा चाहिँ हो। ओके, अर्को कुरा तपाईँहरूलाई एन्सर थाहा भयो तापनि यदि तपाईँहरूले के गर्दै हुनुहुन्छ युट्युबमा लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ के गर्नुहोस् त यसको एन्सरहरू के गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस्। How long can honey bee live, मैले भनेको थिएँ कि तिमीहरूको अप्सनमा यता के छ 2 to 10 year भएको भए हामी यो लगाउँदैनौँ, 2 to 3 year भएको भए यता 5 विक यसरी दिएको भए, त्यहाँ यता के त 1 विक दिएको भए हामी के गर्छौँ त त्यहाँ 2 to 3 विकमा टिक लगाउँथ्यौँ। तर यहाँ के छ त इयरमा दिएको छ, कुनै विकमा दिएको छ भनेपछि कुन भयो त 2 to 2 देखि 5 वर्ष। ओके, अर्को कुरा छ chromosome in unfertilized egg of honeybee. Unfertile egg भनेको यहाँबाट के डेभलप भएको हुन्छ त ड्रोन बी डेभलप भएको हुन्छ। सो ड्रोन बीसँग के हुन्छ त 16वटा, फेरि कन्फ्युजन नहुने, 16वटा मात्रै, not pair, pair चाहिँ हुँदैन। कतिवटा हुन्छ त 16वटा मात्रै हुन्छ। 32 भन्यो भने कतिवटा हुन्छ त 32 भन्यो भने 16 into 2, यानि कि दुइटै मिलाएर कति हुन्छ त 32 भएको हुन्छ क्रोमोजोम। तर यहाँ के छ 16 पेयर होइन, मात्रै 16, किनभने 16 पेयर भन्ने बित्तिकै त 32 भइहाल्यो नि होइन, त्यही भएर 16 मात्रै भनिन्छ। अर्को question scientific study of honeybee. Scientific study of honeybee भनेर भन्यो भने melittology. At what age do worker bee develop wax gland? Wax gland कति बेला डेभलप गरिन्छ? अलिअलि एक दुई दिन फरक पर्न जान्छ, केही पनि टेन्सन नलिनुहोस्। 12 देखि 17 दिन। How many days for worker bee to become adult? Adult भन्नु पर्यो भने भन्नुहोस् वर्कर बीलाई के हुन्छ त? At what age do worker bee develop a wax gland? Wax gland भन्यो भने कति दिन लाग्छ अरे? 12 देखि 17 दिन। How many days for worker bee to become adult? कति दिन रे? 21 दिन। Which bee mate with queen during nuptial flight? कुनले गर्छ मेट? हामीलाई सिधै भन्यो भने के याद राख्छौँ हामी? ड्रोन भनेर याद राख्छौँ। यस, भेरी गुड, तपाईँहरूले एन्सर मिलाउँदै हुनुहुन्छ। सेकेन्ड कुरा छ, सेकेन्ड पार्टको क्वेसनहरू छ। What is the primary role of worker bee? Worker बीको primary role भन्यो भने फर एजिङ भनेर भन्दा हुन्छ हैन। अब गार्डिङ ओन्ली दिएको छ, त्यही भएर हामीले के गर्यौँ त फर एजिङ भनेर लायो। एग लेइङ हो त वर्करको? होइन। मेटिङ हो? हुँदै होइन। ल, royal jelly is produced by which gland of the worker bee? कुन ग्ल्यान्ड रे? सेलेभरी ग्ल्यान्ड। सिधै याद राख्ने कि कुन ग्ल्यान्ड रे? Salivary gland. Total days for drone to become adult from egg, एगबाट ड्रोन बन्नलाई कति टाइम लाग्छ भनेपछि 24 दिन लाग्छ, त्यो पनि हामीले पढ्यौँ। What is bee bread? यसरी सोध्न सक्छ तपाईँहरूलाई MCQS and what is bee bread? Only honey, only pollen, royal jelly. So honey plus pollen मिलेर के बनेको हुन्छ त? बी ब्रेड भनेर बनेको हुन्छ। सो ओल्ड टिस्यु ब्रेकडाउन, हामीले यहीँबाट नाम निकाल्ने ओल्ड टिस्यु ब्रेकडाउन। ब्रेकडाउन भनेको मैले के भनेको थिएँ, के याद राख्ने? लाइसिस भनेर याद राख्ने, लाइसिस भनेर याद राख्ने। सो के हुन्छ त? हिस्टोलाइसिस भन्ने एन्सर हुन्छ। Which honey bee product has anti cancer product? हामीले भनेको थियौँ के गर्छ त? बी भेनमबाट के हुन्छ त? एन्टी क्यान्सर के ठिक हुन्छ? ब्रेस्ट क्यान्सर ठिक भइरहेको हुन्छ भनेपछि कता हुन्छ त? बी भेनममा हुन्छ। How many time can worker bee sting, यानि कि कति टोक्न सक्छ, कतिचोटि वर्कर बीहरू टोक्न सक्छ भनेर भन्यो भने एकचोटि, लाइफ टाइममा एकचोटि मात्रै। र अर्को क्वेसन पनि छ तपाईँहरूको एमसिक्यूएस बुकमा पनि होला, an average worker bee makes how many honey in a life time भनेर भन्यो भने जहिले पनि just remember half tea spoon, एउटाले कति बनाउँछ आफ्नो लाइफ टाइममा? आधा चम्मच। यो के थियो त? केही इम्पोर्टेन्ट तपाईँहरूलाई एमसिक्यूएसहरू थियो। ल अब क्वेसन कस्तो कस्तो सोध्न सक्छ? क्वेसन सोध्न सक्छ what is apiculture, यसको what is apiculture, write is its economic importance 5 point, describe the life cycle of honey bee. यो पास एसई क्वेसन हो, यो पनि पास एसई क्वेसन हो। अब हाई प्रोबेबल क्वेसन के आउन सक्छ त? Different between queen bee, drone bee र वर्कर बी, त्यो टेबल फर्मेटमा आउन सक्छ हैन। पास एसई क्वेसन के हो त? Role of queen bee, worker bee, drone bee in a hive. High probability क्वेसनहरू के आउन सक्छ त? Why are honey bee called social insect, give two reason. What are the product obtained from honey bee, write their uses. यो सबै क्वेसन के हो त? हाई प्रोबेबल क्वेसन हो। सो तिमीहरूले के गर्न सक्छौ त? यसको सट्टा स्क्रिनसट लिन सक्छौ। What is apiculture, यो सबै कुरा। त्यसपछि duties of worker bee, what is bee swarming, how does bee engage in swarming, compare with nuptial flight, यो सबै कुरा के गरेको छ त? दिएको छ। पास्ट एसई क्वेसनमा के हो त? क्विन बी र वर्कर बीको बिचमा डिफरेन्स पनि सोधेको थियो। ल त्यसपछि अब लङ क्वेसन छ। Long question, what are the role of queen bee, worker bee and drone bee in a hive. अब लङ क्वेसनमा भने त 2 मार्क्सको क्वेसन आउँछ, 2 marks, 2 marks, this is enough. अब तिनटाको रोल के के हो त? क्विन बीको एगले गर्ने 1500 देखि 3000 पर डे, अनि त्यसपछि फेरोमोन भन्ने सब्सटेन्स, त्यसपछि मेट वन्स यानि कि नप्चुअल फ्लाइट लिन्छ, कति वर्ष बाँच्छ अरे? 2 देखि 5 वर्ष। ड्रोनको कुरा गऱ्यो भने fertilizes queen bee during nuptial flight, न त स्टिङ्गर हुन्छ न केही हुन्छ, यो अल्छी हुन्छ, 2 महिना बाँच्छ, 2 महिना जति बाँच्छ र त्यसपछि मेटिङ पछि के हुन्छ? मर्छ। र यसको कतिवटा क्रोमोजोम हुन्छ त? 16 क्रोमोजोम हुन्छ। त्यही कुराहरू के गरेको छ त यहाँ डे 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 सहित के गरेको छ, फरक फरक डेमा तपाईँहरूलाई टास्कहरू दिएको छ। त्यसपछि यो क्वेसनको तपाईँ स्क्रिनसट राख्दा हुन्छ, no problem. Enlist the 5 economic importance of a bee keeping, के के हो त? ल यो क्वेसन चाहिँ सबसे इम्पोर्टेन्ट छ तपाईँहरूलाई, यसरी नै याद। ल यो क्वेसनको स्क्रिनसट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो राख्दा हुन्छ। ल के भनेको छ त? फर्स्टमा honey nutritious food, fat free, vitamins, minerals, ayurvedic मेडिसिनहरूमा के गरेको हुन्छ त? युज गरेको हुन्छ। र यो क्वेसन सोधेको छ तपाईँहरूको पास्ट एसई क्वेसन हो। बी व्याक्स केमा हुन्छ र? क्यान्डल बनाउनु पर्यो, कस्मेटिक पोलिसेसहरू, ओइन्टमेन्ट, इलेक्ट्रिकलको इन्सुलेटरहरू गर्नु पर्यो। सो त्यति बेला के गरिन्छ? बिज व्याक्स युज गरिन्छ। रोयल जेलीको कुरा गर्यो भने रोयल जेली स्किन केयर प्रडक्टहरूमा युज गरिन्छ। स्किन केयर प्रडक्टहरूसँगै हेल्थ सप्लिमेन्टहरूमा इम्युनिटी बुस्ट गर्नु पर्यो भने त्यति बेला। प्रोपोलिस, सो यो के हो त? एन्टिब्याक्टेरियल हो। एन्टिब्याक्टेरियलबाट के गर्न सक्छ त? के गर्छ? क्योर गर्छ। कोल्ड, तिमीलाई चिसो लागेको छ, चिसो कस्तो चिसो? फेरि बडीवाला चिसो होइन, तिमीलाई चिसो भएको छ होइन, घाँटीमा सोर थ्रोट, स्किन प्रब्लमहरू कसले हटाउँछ त? प्रोपोलिसले। सो बी भेनमको कुरा गऱ्यो भने यो antifungal, antibacterial, anti cancer, treat joints pain पनि के गर्छ त? ट्रिट गर्छ। कसले? बी भेनमले। अब यति भन्दैमा तिम्रो खुट्टा दुख्यो, हात दुख्यो, अब गएर बीबाट कटाइहाल्छु, टोक्न लाउँछु भन्ने त्यस्तो चाहिँ सोच्ने होइन। पोलिनेसन इन्क्रिज क्रप यिल्ड यानि कि 25% के गर्छ त? इकोनोमिक भ्यालु के भइदिन्छ? हाइएस्ट भइदिन्छ। अब पोलिनेसन कसरी? तिमी आफै हेर कि जस्तै के के गर्यो त, यो फ्लावरमा बस्यो एउटा, यहाँ के छ? एउटा फ्लावर छ, यो के हो त? फ्लावरमा बस्यो, यहाँ बी बस्यो, यहाँ नेक्टर सक गर्यो। अब यो यसको पखेटामा के भयो त? यसको सिडहरू या बी केही त्यस्तो कुरा लाग्यो। अब यो के भयो? उडिरहेछ, उडिरहेछ, उड्यो। अनि यो बिचमा आफ्नो पखेटा त चलाउँछ, यताउति यताउति चलायो भने त्यही टाइममा के हुन्छ त? यसमा लागेको त्यो सिडहरू के हुनसक्छ त? जमिनमा झरेर त्यहाँबाट ग्रो हुनसक्छ। सो 25% इकोनोमिक भ्यालु कसले बढाउँछ त? पोलिनेसनबाट पनि के गरेको हुन्छ त? बढाएको हुन्छ। त्यसपछि बी किपिङ गरेर होइन 50,000 प्लस नेप्लिजहरू के गरिरहेछन् त? आफ्नो घर चलाइरहेछन्, 50,000 प्लस।
नेप्लिजहरू के भइरहेछन् त? इम्प्लोइमेन्ट पाएका छन्। केबाट त? यो बिकिपिङ गरेर। ओके, सो यति भन्दै हाम्रो यो च्याप्टरको इम्पोर्टेन्ट कुराहरू, एमसिक्युएसहरू सबै कुरा के भयो त? डिस्कसन भयो। ल, अनि यो चाहिँ हाम्रो के हो त आजको motivation. Thank you for watching the video. हाम्रो तिनवटा लेक्चर, I think तिनवटा लेक्चरमा हाम्रो यो हनीबी भन्ने च्याप्टर के भयो त? सक्यो, होइन? र अर्को कुरा म यो पनि भन्छु कि तपाईँहरू के गर्नुहोस्, नोट्सको चिन्ता नलिनुहोस्, नोट्स म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। अनि त्यसपछि नोट्स बनाउनु नै छ भनेपछि सबैको स्लाइड मैले के गरेको छु, देखाएको नै छु, तपाईँहरूले त्यहाँबाट पनि बनाउँदा भयो। तर नोट्स तपाईँहरूले लास्टमा पाउनुहुन्छ, म ड्राइभ लिङ्क प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईँहरू कपी गर्दै या त्यसलाई प्रिन्ट गर्दै तपाईँहरू त्यहाँबाट के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र अर्को कुरा, जाँदा जाँदै हामी एउटा मोटिभेसन लिएर जान्छौँ। Success in SEE comes from consistent practice and smart revision. के त? कन्सिस्टेन्टली प्र्याक्टिस गरेर, कन्सिस्टेन्टली 1 घन्टा होस्, 2 घन्टा होस्, 3 घन्टा होस् पढेर र स्मार्ट रिभिजन गरेर चाहिँ के हुन्छ त? तपाईँहरूले सक्सेस पाउन सक्नुहुन्छ एसईमा। र हाम्रो गोल नै के छ? ए प्लस ल्याउने। ल, so keep learning, keep exploring science, best wishes for the exam. र अब अर्को काम तपाईँहरूलाई के आयो भनेपछि अब नेक्स्ट च्याप्टर हामी के पढ्छौँ, नेक्स्ट च्याप्टर हामी तपाईँहरूलाई के गर्नु छ, कुन पढ्नु छ भनेर तपाईँहरूले के गर्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि के गरिदिनुहोस् त, सेयर गरिदिनुहोस्। हामी फेरि पनि अर्को भिडियो नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि बाई बाई। राम्ररी इन्जोय गर्नुहोस्, मजाले पढ्नुहोस्। हामी के छौँ त, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ र तपाईँहरूको साथ सहयोग मायाको अपेक्षा हामीलाई सधैँ छँदैछ। Okay, so thank you so much for watching the video. Meeting you soon. Bye bye.